छलफलका उपक्रम र शैलीमा तलको मध्ये कुन मिल्दैन? समूह छलफल र वाद विवाद, गोलमेज सम्मेलन र गुन्ज सत्र, समूह विभाजन र नेता चयन, गोष्ठी सेमिनार र मस्तिष्क झन्झा। ल, यो छलफलका उपक्रम भनेको छलफलका प्रारूप के, छलफलका प्रारूप, छलफलको प्रारूपमा तलको मध्ये कुन होइन भनेको समूह विभाजन र नेता चयन भन्ने छैन। छलफलको प्रारूप पढाएको छु, हेर्नुहोस् त्यहाँ छलफलका प्रारूप पढाएको छु, हेर्नु। समूह विभाजन र नेता चयन हुँदैन, यो प्रारूप छैन, यो उपक्रम छैन। समूह छलफल हुन्छ, वाद विवाद हुन्छ, गोलमेज सम्मेलन हुन्छ, गुन्ज सत्र हुन्छ, गोष्ठी सेमिनार हुन्छ, मस्तिष्क झन्झा हुन्छ, यो समूह विभाजन हुँदैन। अझ अनि यो अनि के पनि हुन्छ भनेर पढाएको थिएँ, फिसबल हुन्छ, सिम्पोसियम हुन्छ, मैले पढाएको कलोकियम हुन्छ, यो मैले पढाएकै थिएँ। फिसबल, सिम्पोसियम, कलोकियम, स्नोबल, यी सबै हुन्। के होइन त? यो पनि हो, यो पनि हो, यो पनि हो, छलफलको प्रारूप यो पनि हो, गोष्ठी सेमिनार पनि हो, मस्तिष्क झन्झा पनि हो, गोलमेज सम्मेलन पनि हो, गुन्ज सत्र पनि हो, समूह छलफल पनि हो, वाद विवाद पनि हो, फिसबल पनि हो, सिम्पोसियम पनि हो, कलोकियम पनि हो, स्नोबल पनि हो। अब यो समूह विभाजन। अब फिसबल भनेको के भनेर पढाएँ मैले, याद छ? हेर्नु होला एकपटक मैले लेखाएको। ल, सबैले अवसर पाउने, यो सबैले अवसर पाउने भने नि यो फिसबल भयो। स्नोबल भनेको समूहको सङ्ख्या बढाउने, समूहमा सङ्ख्या बढाउँदै लैजाने, सङ्ख्या बढाउँदै लैजाने। अनि सिम्पोसियम भनेको जान्नेले व्याख्या गर्ने, अरूले सुन्ने, जान्ने विद्यार्थीले प्रस्तुत गर्ने, अरूले छलफल गर्ने, जान्ने सिकारुले प्रस्तुत गरी छलफल, छलफल। यो चाहिने अब भयो। अब यो कलोकियम भनेको के भयो त? विशेषज्ञसँग छलफल। ल, विशेषज्ञसँग छलफल कलोकियम भयो। समूहमा सङ्ख्या बढाउँदै लैजाने स्नोबल भयो। सिम्पोसियम भनेको जान्ने सिकारले प्रस्तुत गरी छलफल गर्ने सिम्पोसियम भयो। फिसबल भनेको छलफलमा सबैले अवसर पाउने फिसबल भयो, छलफलमा सबैले अवसर पाउने फिसबल भयो र जान्ने सिकारले प्रस्तुत गरेर छलफल गर्ने सिम्पोसियम भयो। कलोकियम भनेको विशेषज्ञ बोलाएर छलफल गर्ने कलोकियम भयो। स्नोबल भनेको समूहको सङ्ख्या 2बाट 4, 4बाट 6, 6बाट 8 बढाउँदै लैजाने स्नोबल भयो भनेर मैले यो पनि पढाइसकेको छु, यो पनि पढाइसकेको छु है, यो पनि पढाइसकेको छु है, मैले पढाइसकेको छु। त्यो तीक्ष्ण बुद्धि भएकाले प्रस्तुत गर्ने, अरूले जान्ने भनेकै तीक्ष्ण हो, सिम्पोसियम भनेकै त्यही हो। तीक्ष्ण बुद्धि भएकाले प्रस्तुत गर्ने अनि छलफल गर्ने भनेको त्यही हो, जान्नेले प्रस्तुत गर्ने अनि छलफल गर्ने भनेको यो चाहिने सिम्पोसियम हो, सिम्पोसियम हो।